गएर फटाफट आफ्नो पैसाहरू निकाल्यौँ, 10,000 रुपियाँ। फाइनली जसरी चाहिँ हामी बजार पनि आइसक्यौँ, कटुवाल चिया पसल। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ के थियो भने अघि म चाहिँ एकदमै बिहान उठेको, आज चाहिँ 5 बजी उठेँ म होइन। अनि उठेर चाहिँ मेरो भाइलाई चाहिँ जस्ट अब विराटनगर लिएर जानुपर्ने, किनकि त्यसको टाँका हानेको थियो स्टिच, अनि त्यो स्टिच खोल्नको लागि चाहिँ लिएर जानुपर्ने थियो। लिएर जानु परेन किनकि अब यहीँ माथि बोक्सीमा पनि हुनुपर्ने भयो, अनि यहाँ माथि त बोक्सीमा ड्याडले पनि लिएर जानु हुने भयो भनेर भन्नुभयो। अनि त्यत्तिकै अब उठ्नु त उठिहालेँ, अब के गर्ने भन्दाखेरि जस्ट यत्तिकै बसिरहेको छु म। सन्तोष आइसक्नु भएछ। ओहो मेरो पार्टी आइसकेछ। उह त्यो दाइ चाहिँ आइसक्नु भयो ल। ओ दाइ आएँ आएँ, 2 मिनट ल। सो अहिले चाहिँ के भइसक्यो भने घाम पनि लागिसक्यो, अनि जस्ट अब घाम अगाडि आइसक्यो। अनि हाम्रो ल्यापटप यतातिर छ साथीहरू, अनि यहाँ चाहिँ म जस्ट काम गर्दै बसिरहेको छु। अलिअलि एडिटिङ भिडियोहरू बनाउनु पर्ने हुन्छ। अनि मेरो बेडसिट चेन्ज गरिदिएको साथीहरू, तन्नाको यिनीहरू पनि चेन्ज गरिदिनु पर्ने थियो क्या। अब चेन्ज त गरिदिनुहुन्छ, तर मेरो चाहिँ यो चाहिँ फेरि अर्को धोएर सुकाएको थियो, त्यो सुकेको रहेनछ क्या। यिनीहरूलाई यत्तिकै छोडिदिउँ साथीहरू। सो यो चाहिँ मेरो डायरी हो, म चाहिँ एभ्रिडे केही न केही कुरा लेखिरहेको हुन्छु। कपडाहरू पनि यस्तो भइसकेको छ, पुरा यस्तो भइसक्यो, यो मिलाएकै छैन क्या। मजाहरू यहाँ छ, बेडको हालत मेरो यस्तो छ, मेरो चेयर यहाँ छ टक्क बनाएर ल। तर बवाल मजा आइरहेको छ यत्तिकै बस्नको लागि पनि। ए यसलाई चाहिँ म चार्जमा हालिदिनु पऱ्यो क्या। ल्यापटप त यहाँ छ, ल्यापटपलाई चाहिँ च्याट्ट बनाएर यहाँ चाहिँ ल टुनिक ल 86% रहेछ। सो फाइनली यो चाहिँ मेरो जुत्ता भयो, अनि मजा चाहिँ मेरो यो भयो। साला यो मजा पनि एउटा हरायो मेरो, यस्तो खालको मजा पनि हरायो, यस्तो पनि खालको मजा पनि हरायो। अनि मैले चाहिँ यिनीहरूलाई चाहिँ यसो हेरेको सेतो सेतो टाइपको रहेछ, कोलाबरेसन गरेर लगाइदिएको। अनि यहाँ चाहिँ चित्रहरू छ, यहाँ चाहिँ छैन है त। अब यही लगाइदिन्छु, कसले बाल होइन थाहै पाउँदैन। यो चाहिँ मेरो जुत्ता राख्ने ठाउँ भयो, यो चाहिँ मेरो राइडिङ जुत्ता भयो, अनि यो चाहिँ मेरो अर्को, यो चाहिँ कुद्दाखेरि लाउने जुत्ता। सो हाम्रो मम्मीले चाहिँ यतिखेर त कहाँ कल्टी हानेको भनेर भन्नुभयो, तर हाम्रो पारा यस्तै हो मम्मी।
बिहानको 5 बजे, 6 बजे, कति 4 बजे हिँड्नुपर्छ।
ल ड्याडी पनि, हाम्रो ड्याडी पनि काममा जानु लागिसक्नु भयो। Good morning daddy, good morning. ल यो गुड मर्निङ दाइ। ल एकदम ल हात साथ मिलाऊँ होइन। के को पत्ता हो त्यो?
मलाई थाहा छैन हौ।
के को पत्ता ल्याउनु, म सुँगेर भनिदिन्छु तपाईँलाई म।
म सोध्नु हिँडिरहेको थिएँ कि कसलाई थाहा छ र
यो के को पत्ता? यसकै पत्ता हो त यो के ऊ?
होइन भाइ, यो गइहाल्यो भने एक्लै अशोक गइहाल्नु रहेछ।
हँ? यो अशोकको पत्ता होइन?
पेन हेर न कस्तो पेन पत्ता छ।
अशोककै राम्रो खालको चिप्लो पात हो क्या, हुने बिरुवाको हो क्या, हुने बिरुवाको। यो चाहिँ नहुने खालको बिरुवाको हो यो। यो थाहा छैन तपाईँले यति पनि?
भन त,
बास्ना खुसबु आयो त यसको, कुन फुल हो यो फेरि?
बम आउँछ होइन खुसबु?
ऊ यो त कस्तो दामी पर्फ्युम जस्तै छ त।
हो त, दामी छ, दामी छ हौ।
हँ? दामी पर्फ्युम छ त्यो। के को हो यो? यो त पर्फ्युम जस्तै है। दुध लिएर आइसकेको छ यसले। हामी दाइ र म चाहिँ वाकिङ गरेर चाहिँ हामी चाहिँ आधी बाटोसम्म पनि आइसक्यौँ, पुलसम्म। हामी अब के गर्छौँ दाइ? हामी चाहिँ के गर्छौँ हामी अब?
टक्क आज पनि नान्छौँ।
अँ
बिहानको सेड्युलमा आजकल लेमन टी छ होइन, हट लेमन छ, जे खाए पनि
हाम्रो आजकल लेमन टी खाने, हट लेमन नखाऊँ होला त्यो, किनकि महँगो छ त्यो साला, होइन त?
है।
चिया खाऊँ न होइन, चिया बरु लेमन टी खाऊँ साथीहरू।
अँ हट लेमनै खाँदा पनि भइहाल्छ।
बिहान बिहानै हट लेमन खान सकिँदैन साथीहरू, हामीले बिहान बिहानै हट लेमन खाँदाखेरि साला 150 रुपियाँ कि कति छ अरे, 120 कि कि 50 हो
अँ 150 होला, 150 छ उसको विथ जिन्जरको।
कति विथ जिन्जर। हामी त्यस्तो केही नखाने, हामी 20 रुपियाँ या 25 रुपियाँ खालको डेलीमा चाहिँ खानुपर्ने हुन्छ। पैसाको त कुरा आएन स्वास्थ्यको अगाडि, त्यही माथि नखाऊँ होइन।
ठिकै छ भाइ, एज your wish.
ल सो हामीले चाहिँ अब त्यो राउत चिया पसल हो कि अर्कै क्याफे
क्याफेमा बसौँ न।
पक्का होइन, राउत चिया पसल चाहिँ कुद्नु रमाइलो हुन्छ नि त्यहाँ, गफसफ हुनु सुन्ने यताउति मान्छेहरू।
अँ खाली खाली त हुन्छ।
के तपाईँको हो यो? बस बस, कस्तो राम्रो कुकुर रहेछ, बस बस बस, टोक्दैन नि? टोक्दिनँ अरे क्या। अब यसले मलाई पछ्याउँछ तपाईँको कुकुरले। पुछुर लटपटे। मालिस चाहिएको तँलाई, मालिस आइज, जा जा जा, ऊ ऊ ऊ आन्टी गयो, जा जा जा, ऊ ऊ
पुगेर पत्ता लगाइहाल्छु म।
ल लिएर जानुहोस् है, अर्कोले फेरि चोर्ला कुकुर। बिहान बिहानै अनि दाइ चाहिँ हिजो गायब हुनुभएको थियो, दाइ चाहिँ पुरा ब्याङ्कको कामले चाहिँ उतातिर जानुभयो कतातिर, अनि मसाला एक्लै गर्नु पऱ्यो हिजो त मर्निङ वाक, तर एक्लै भए पनि गरिदिने हो होइन दाइ?
छोड्नु भएन, कन्सिस्टेन्सी हुनु पर्यो।
अँ म नहुँदा दाइले गर्नुहुन्छ, दाइ नहुँदाखेरि मैले गरिदिन्छु। तर हामी एक्लै, हाम्रो एउटा के छ भने जाने, अब जाने हिँड्ने। सन्तोष दाइ आउनु भएन भने सन्तोष दाइले अब सन्तोष दाई आउनु भयो भने सन्तोष दाईले मैले गाँड हानिदिन्छु, आए आओस् नआए नआओस् होइन। अब दाई म आए गइनँ भने दाइले नै मलाई गाँड हानिदिन्छ। यो भाइ गए पनि नगए पनि मलाई बाल, मेरो डेली रुटिन भन्ने यो हो भन्ने कुरा आफ्नो डिसिप्लिनमा।
अल्टिमेटली हाम्रो के हो त?
हँ?
हाम्रो अल्टिमेटली हाम्रो मेन कोर के हो त कुरा त? हिँड्नु पर्यो, त्यति नै हो नि त।
हिँड्नु। हिँड्नु, बजारमा गएर चिया खानु होइन त। ल सो मजै मजा छ साथीहरू। हामी चाहिँ अहिले रोडमा पनि आइसक्यौँ, बस पार्कमा। मान्छेहरू बस पार्कमा घचाघच जाँदैछन् है त। केटाकेटीहरू ट्युसन पढेर आइसक्यो यतातिर। फाइनली जसरी चाहिँ हामी बजार पनि आइसक्यौँ, कटुवाल चिया पसल। यो चाहिँ कटुवाल चिया पसल भयो, यो चाहिँ एन्ट्री गेट भयो साथीहरू। ल हाम्रो चिया पनि आइसक्यो साथीभाइहरू। जसरी चाहिँ हामी चिया खाएर पनि हिँड्यौँ। अब कुकुरको लागि एउटा हड्डी पनि खोज्नुपर्ने छ, यहाँ डिपार्टमेन्टतिर पाउँछ होला, टक्क बनाएर। साला कुकुरको लागि हड्डी खाने कुकुरले कुकुरलाई हड्डी खानुपर्ने, साला बजार गएर किनिदिनु पर्ने। वाकिङ गरेर टोटली कुकुरलाई हड्डी खोजेको, तर कुकुरलाई हड्डी नै पाइएन। अनि अब यो बजार पाउँदैन रहेछ, काठमाडौँबाट मगाउनु पर्ने अरे। अनि अब त्यसले चाहिँ अब कुखुराको हड्डी खान्छ साथीहरू है। सो यहाँ चाहिँ अहिले हाम्रो चाहिँ खानाहरू बनिरहेको छ। यहाँ चाहिँ यो के अरे मम्मी, यो
बोडीको दाल।
बोडीको दाल, यो छ बोडीको दाल। अर्को भनेको चाहिँ यहाँ चाहिँ हाम्रो घिउ छ साथीहरू, अन्डा छ यहाँ चाहिँ टक्क बनाएर अन्डा छ। यहाँ चाहिँ खानाहरू छ, यहाँ चाहिँ दुध छ। दुध चाहिँ नदिने तपाईँ? दुध चाहिँ नदिने?
दिने। कति धेरै हालेको त दाल पनि।
सो फाइनली जस्ट अहिले चाहिँ घरमा आएर पनि खुवाइपियाइ गरेर पनि अनि हल्का अलिकति यसो अनुहार सनुहार पुछेर नुहाइधुवाइ गरेर पनि जस्ट निस्किसकेँ। मेरो चाहिँ गाडीको चाहिँ एउटा लकै बिग्रेको रहेछ साला। हिजो यहाँको एउटा ब्याट्री छ क्या, म तपाईँलाई देखाइदिन्छु अहिले, यहीँ छ गाडीभित्रै। यसको चाहिँ यो कभर भएन, अनि यो चाहिँ ब्याट्री भयो कि यस्तो खालको ब्याट्री हाल्नुपर्ने रहेछ क्या यहाँ। यसलाई चाहिँ यसरी हाल्नुपर्ने रहेछ, यसो तपाईँहरू देख्न सक्नुहुन्छ कि यसलाई चाहिँ ब्याट्री हाले पछाडि चाहिँ बल्ल चल्दो रहेछ यो। मसँग त ब्याट्री नै सकिहाल्यो। कस्तो हो यस्तो, साजन साजन दिल ल हो दुल्हन। यसलाई चाहिँ यत्तिकै चलाउनु पर्यो। अहिले त चल्छ होला सायद। चलो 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 चलो, नयाँ यो फेर्नै पर्ने बेला छ। अहिले त चल्यो, तर यो चाहिँ धेरै चल्दैन क्या साथीहरू। सो अब स्टार्ट गरिदिउँ। अहिले चाहिँ छिमेकीको घरमा आइसक्यो, रबिनको घरमा। जस्तो यहाँ चाहिँ मोटर छ, अनि यहाँ चाहिँ मेरो घरमा चाहिँ मोटरको चाहिँ पानीहरू थिएन क्या। उयो चाहिँ अगाडि चाहिँ हाम्रो घर भयो यो जुन देखिरहेको। अनि यहाँ चाहिँ गाडीलाई चाहिँ अलिअलि, किनकि ओभर धुलो भयो, यति धेरै धुलो टाँसिँदो रहेछ कालो गाडीमा, यति धेरै धुलो भयो, सफा गरेर गरेर गर्नुपर्छ। अनि पानी चाहिँ हालेर चाहिँ यसलाई चम्किलो बनाइदिनु पऱ्यो। ल फाइनली पानी पनि आइपुग्यो। तर यो पानीको त प्रेसै छैन त, के हो यो त? त्यस्तो सानो खालको मोटरै सानो खालको रहेछ कि। यो पाइप यति धेरै जोडेको रहेछ, यति जोडेको रहेछ कि यहाँ बाङ्गो रे, यहाँ रहेछ नि त बाङ्गो, यसलाई सिधा बनाउनु पर्छ साला। यति धेरै बाङ्गो छ कि पुरा बाङ्गो यहाँदेखिको त्यहाँ, त्यहाँ जोडिएको, त्यहाँ जोडिएको, चारैतिर यहाँदेखिको यहाँसम्म आउनुको लागि 5 ठाउँमा टाँगेको रहेछ।
त्यत्तिकै।
यहाँ चाहिँ पुरा पानी नै पानी भयो। यहाँ चाहिँ रबिन र म चाहिँ ब्याङ्क गयौँ, ब्याङ्कमा गएर फटाफट आफ्नो पैसाहरू निकाल्यौँ 10,000 रुपियाँ। अनि सो अहिले चाहिँ हामी चाहिँ यतातिर आइसक्यौँ। अनि अब चाहिँ उसले पनि निकाल्यो, मैले पनि, उसले अर्को डिफ्रेन्ट ब्याङ्क, मैले डिफ्रेन्ट ब्याङ्कमा गएर चाहिँ हामीलाई चाहिँ आधी घन्टा 1 घन्टा जति लाग्यो टाइम। लाइन बस्दा बस्दा चेक मिस्टेक भयो, घर साला मिस्टेक, साला यस्तो मिस्टेक भयो नि। अनि तर काम चाहिँ भयो। यत्रो माथि आइसकेको छ यार। सो आज चाहिँ माटो पुर्ने दिन थियो, अनि माटो पनि पुरिसक्यो, माटो पुरा पुरिसकेको छ। आएर चाहिँ कति ट्र्याक्टर हालेको नि अब यति रहेछ यो। सो अहिले चाहिँ किचन बन्दैछ हाम्रो। ल घचाघच बन्दैछ मामा, किचन घचाघच बन्दैछ।
मजाले।
ल
अब भोलि ढलाइ हुन्छ होला।
भोलि के हुन्छ?
ढलाइ।
ढलाइ हुन्छ? यसलाई चाहिँ सिधा बनाउने।
अब आज पानी पक्किन्छ।
ल ठिक छ।
भोलि हुन्छ कि अब के गर्नु अब फेट्ने काठ चाहियो।
ल ठिक छ। ल भोलि ढलाइ हुन्छ होला टक्क। अब रोडको बराबर लेभलमा चाहिँ आइसक्यो साथीहरू यो हाम्रो किचन है। सो अनि अब चाहिँ एउटा सिसी क्यामेरा पनि हाल्नुपर्ने छ भनेर चाहिँ मैले सोचिरहेको छु। अब सिसी क्यामेरा केही दिनभित्र, 1-2 दिनभित्रमा चाहिँ हाल्नुपर्ने हुन्छ। यो साइडमा वाइफाई पनि हाल्नुपर्छ अरे, सिसी क्यामेरा पनि हाल्नुपर्छ अरे भनेर चाहिँ भन्दै थियो। सो अब केही टाइममा चाहिँ हामी हाल्छौँ यहाँ सिसी क्यामेरा पनि। आज त भ्याउँदैन, भोलितिर आएर हाल्छौँ जस्तो लाग्यो मलाई सिसी क्यामेरा। त्यसबाट चाहिँ सबै कुरा चाहिँ हाम्रो यहाँ चाहिँ कसरी बनिरहेछ, के भएर बनिरहेछ, कस्तो भइरहेछ भनेर पछि इन्डिङसम्म चाहिँ यहाँ चाहिँ सबै टोटली देखिन्छ क्या। अस्ति नै हाल्नुपर्छ तर अस्ति हालेनौँ किन साला बुलै चोरी भयो यहाँ अनि होइन। ल निस्क्यौँ हामी अब। अब हामीले जस्ट काम साम चाहिँ हेरिसक्यौँ, बन्दै रहेछ, बवाल हुँदै रहेछ सबै। त्यो समतल कति कति समयाउनु पर्ने थियो, एकदम ओह्रालो थियो क्या जग्गा, त्यो पनि हुँदै रहेछ है त।
बचाएको छ भने चाहिँ धेरै हेर्न परेन साथीहरू। अब चाहिँ एकछिन क्याफेतिर गएर चाहिँ कफी सफी खाने, बस्ने। ए, मैले अघि यत्रो गाडी धुएको, अहिले फेरि यस्तै भइरहेको छ, पुरा धुलो भइसक्यो क्या। सो फाइनली जस्ट अहिले चाहिँ म घर पनि आइसकेँ। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.